लोकसेवा नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। यस भिडियो मार्फत शिक्षक सेवा आयोग तयारीका लागि महत्त्वपूर्ण विषयगत सामग्री लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। ढिला नगरी प्रवेश गर्न चाहन्छु आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ शैक्षणिक योजना र कक्षाकोठा व्यवस्थापन। शैक्षणिक योजना र कक्षाकोठा व्यवस्थापन अन्तर्गत शैक्षणिक योजनाको परिचय। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी, उद्देश्यमूलक, व्यावहारिक र उपलब्धिमूलक बनाउन तयार गरिने योजना हो। अब शैक्षणिक योजना भनेको के हो भन्दा शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ प्रभावकारी, उद्देश्यमूलक, व्यावहारिक र उपलब्धिमूलक बनाउन तयार गरिने योजना रहेको छ। कुनै पनि शैक्षिक संस्थामा एक शैक्षिक सत्रभित्र गरिने कार्यक्रमहरूको योजनालाई शैक्षणिक योजना भनिन्छ। अब कुनै पनि शैक्षिक संस्थाले चाहिँ एक शैक्षिक सत्रभित्र चाहिँ विभिन्न कार्यक्रमहरूको योजना बनाएको हुन्छ, त्यसलाई नै हामीले शैक्षणिक योजना भनिन्छ भनेर हामीले बुझ्नु पर्दछ। प्रधानाध्यापकले शिक्षक, निरीक्षक तथा विद्यार्थीहरूको संयुक्त सहयोगले बनाइने योजना हो। अब शैक्षणिक योजना चाहिँ प्रधानाध्यापकले बनाउँदछ, शिक्षक, निरीक्षक तथा विद्यार्थीहरूको संयुक्त सहयोगले बनाइने योजना हो। यो चाहिँ प्रधानाध्यापकले शिक्षक, निरीक्षक तथा विद्यार्थीहरूको चाहिँ संयुक्त सहयोगले बनाउने गर्दछ। शैक्षणिक योजनामा वार्षिक शैक्षिक कार्यक्रम, अतिरिक्त क्रियाकलाप, भौतिक व्यवस्था र विविध कार्यक्रम समावेश गरिन्छ। अब शैक्षणिक योजनामा चाहिँ के के समावेश रहेका हुन्छन् भन्दा वार्षिक शैक्षिक कार्यक्रम, अतिरिक्त क्रियाकलाप, भौतिक व्यवस्था र विविध कार्यक्रमहरू चाहिँ समावेश रहेको हुन्छ। विद्यालयमा प्रत्येक महिनामा कुन कुन कार्यक्रमहरू सञ्चालन गरिन्छन् तिनीहरूको विस्तृत योजनाको दस्तावेज भएकोले यसलाई सर्वोपरि योजना पनि भन्ने गरिन्छ। अब शैक्षणिक योजनामा चाहिँ विद्यालयमा प्रत्येक महिनामा कुन कुन कार्यक्रमहरू सञ्चालन गरिन्छन् तिनीहरूको चाहिँ विस्तृत योजनाको दस्तावेज रहने भएकोले यसलाई चाहिँ सर्वोपरि योजना पनि भन्ने गरिन्छ। र अर्को रहेको छ शैक्षणिक योजनाको आवश्यकता। अब शैक्षणिक योजनाको आवश्यकता किन पर्दछ भन्दा शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ शिक्षाको उद्देश्य अनुरूप शिक्षण गर्न। अब शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ शिक्षाको उद्देश्य अनुरूप शिक्षण गर्न चाहिँ शैक्षणिक योजनाको आवश्यकता पर्दछ। शिक्षकमा पढाउने विषयवस्तुप्रति जिम्मेवार बनाउन। अब शिक्षकलाई चाहिँ पढाउने विषयप्रति चाहिँ जिम्मेवार बनाउन चाहिँ शैक्षणिक योजनाको आवश्यकता पर्दछ। शैक्षणिक योजना अनुसार शिक्षण क्रियाकलापलाई सहजीकरण गर्न। अब शैक्षणिक योजना अनुसार चाहिँ शिक्षण क्रियाकलापलाई चाहिँ सहजीकरण गर्न पनि शैक्षणिक योजनाको आवश्यकता पर्दछ। सिकाइ सम्बन्धी विधि, सामग्री र प्रक्रियाहरू आवश्यकता अनुसार प्रयोग गरी प्रभावकारी शिक्षण गर्न पनि शैक्षणिक योजनाको आवश्यकता पर्दछ। सिकाइ सम्बन्धी विधि, सामग्री र प्रक्रियाहरू आवश्यकता अनुसार प्रयोग गरी प्रभावकारी शिक्षण गर्न पनि शैक्षणिक योजनाको आवश्यकता पर्दछ। र अर्को रहेको छ शैक्षणिक योजनाको प्रयोग। अब शैक्षणिक योजनाको प्रयोग किन गरिन्छ भन्दा कुन दिन कुन पाठ पढाउने वा के कार्य गर्ने यकिन गर्न पनि शैक्षणिक योजनाको प्रयोग गरिन्छ। कुन दिन कुन पाठ पढाउने वा के कार्य गर्ने यकिन गर्न शैक्षणिक योजनाको प्रयोग गरिन्छ। पाठ्यांशहरूलाई ससाना अंश, एकाइ वा पाठमा छुट्याई पठन पाठन गर्न पनि शैक्षणिक योजनाको प्रयोग गरिन्छ। अब शैक्षणिक योजनाको प्रयोग किन गरिन्छ भन्दा पाठ्यांशहरूलाई चाहिँ ससाना अंश, एकाइ वा पाठमा छुट्याई चाहिँ पठन पाठन गर्न पनि शैक्षणिक योजनाको प्रयोग गरिन्छ। समय, स्रोत र साधनलाई प्रयोग गरी शिक्षण गर्न। समय, स्रोत र साधनलाई चाहिँ प्रयोग गरी शिक्षण गर्न पनि शैक्षणिक योजनाको प्रयोग गरिन्छ। यो वर्षभरिको समग्र शैक्षणिक योजना भएकोले यसैलाई आधार मानी शिक्षण गर्न। अब यो चाहिँ वर्षभरिको समग्र शैक्षणिक योजना भएकोले यसैलाई आधार मानी शिक्षण गर्न पनि शैक्षणिक योजनाको प्रयोग गरिन्छ। र अर्को रहेको छ शैक्षणिक योजनाको प्रकार। अब शैक्षणिक योजनाको प्रकारहरू के के रहेका छन् भन्दा वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना गरी चार प्रकारका शैक्षणिक योजनाहरू रहेका छन्। वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना गरी शैक्षणिक योजनाका चार प्रकारहरू रहेका छन्। वार्षिक कार्यतालिका।
वार्षिक कार्यतालिका केलाई भनिन्छ भन्दा विद्यालयमा एक शैक्षिक सत्रभित्र सम्पन्न हुने सम्पूर्ण कार्यहरूको योजनालाई वार्षिक कार्यतालिका भनिन्छ। अब विद्यालयमा एक शैक्षिक सत्रभित्र चाहिँ सम्पन्न हुने सम्पूर्ण कार्यहरूको योजनालाई चाहिँ वार्षिक कार्यतालिका भनिन्छ। विद्यालयबाट गरिने एक शैक्षिक सत्रभित्रका कार्यक्रमहरू कुन कुन महिनाको कुन कुन गते सञ्चालन गर्ने भन्ने कुराको विस्तृत योजनाको दस्तावेज नै वार्षिक कार्यतालिका हो। अब वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ भन्दा विद्यालयबाट गरिने एक शैक्षिक सत्रभित्रका कार्यक्रमहरू कुन कुन महिनाको कुन कुन गते सञ्चालन गर्ने भन्ने कुराको विस्तृत योजनाको दस्तावेजलाई हामीले बुझ्नु पर्दछ। वार्षिक कार्यतालिकाको नमुना यस्तो रहेको हुन्छ। शैक्षिक वर्ष लेखिन्छ, विद्यालयको नाम लेखिन्छ, विद्यालय खुल्ने दिन लेखिन्छ, विद्यालय सञ्चालन हुने दिन लेखिन्छ र ठेगाना लेखिन्छ, महिनाहरू लेखिन्छ, वैशाख जेठ गरेर चैत्रसम्म लेखिन्छ र गतेहरू लेखिन्छ 1 देखि 30 सम्म। अब वैशाख महिनाको 1 गते के गरिन्छ, वैशाख महिनाको 2 गते के गरिन्छ, वैशाख महिनाको 3 गते के गरिन्छ, यसरी 30 गतेसम्म के गरिन्छ, जेठ महिनाको, यसरी सबै महिनाहरूको कुन दिन कुन गते के के गरिन्छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको हुन्छ। त्यसैलाई नै हामीले वार्षिक कार्यतालिका भनेर बुझ्नु पर्दछ र यसमा अन्त्यमा प्रमाणित गर्नेको हस्ताक्षर गर्नुपर्ने रहेको हुन्छ। र अर्को रहेको छ वार्षिक शैक्षणिक योजना। वार्षिक शैक्षणिक योजना केलाई भनिन्छ भन्दा कुनै पनि शैक्षिक संस्थामा एक शैक्षिक सत्रभित्र गरिने कुनै विषयको शिक्षण सिकाइ सम्बन्धी शैक्षिक कार्यक्रमहरूको योजनालाई शैक्षणिक योजना भनिन्छ भनेर हामीले सम्झनु पर्दछ। कुनै पनि शैक्षिक संस्थामा एक शैक्षिक सत्रभित्र गरिने कुनै विषयको चाहिँ शिक्षण सिकाइ सम्बन्धी शैक्षिक कार्यक्रमहरूको चाहिँ योजनालाई चाहिँ हामीले वार्षिक शैक्षणिक योजना भनेर बुझ्नु पर्दछ। यो विषय शिक्षकले निर्माण गरी कार्यान्वयन गर्ने योजना हो। अब वार्षिक शैक्षणिक योजना चाहिँ कसले निर्माण गर्दछ भन्दा यो चाहिँ विषय शिक्षकले चाहिँ निर्माण गर्दछ। विषय शिक्षकले चाहिँ निर्माण गरेर कार्यान्वयन गर्ने योजना चाहिँ वार्षिक शैक्षणिक योजना हो। वार्षिक शैक्षणिक योजना निर्माण गर्दा वार्षिक कार्यतालिका, पाठ्यक्रम र शिक्षक निर्देशिकालाई आधार लिई निर्माण गरिन्छ। अब वार्षिक शैक्षणिक योजना चाहिँ कसरी तयार गरिन्छ भन्दा वार्षिक शैक्षणिक योजना निर्माण गर्दा चाहिँ वार्षिक कार्यतालिका, पाठ्यक्रम र शिक्षक निर्देशिकालाई चाहिँ आधार लिई चाहिँ यसको निर्माण गरिन्छ। कसले गर्दछ भन्दा विषय शिक्षकले चाहिँ निर्माण गर्दछ। यसको नमुना चाहिँ यस्तो रहेको हुन्छ। वार्षिक शैक्षणिक योजना नमुना: शैक्षिक वर्ष लेखिन्छ, विद्यालयको नाम लेखिन्छ, विषय शिक्षकको नाम लेखिन्छ, कक्षा लेखिन्छ, विषय लेखिन्छ, पिरियड लेखिन्छ, वर्षभरिमा पढाइ हुने दिन सङ्ख्या लेखिन्छ, महिना लेखिन्छ वैशाखदेखि चैत्रसम्म, महिनामा पढाइ हुने दिन लेखिन्छ, वैशाखमा कुन कुन दिन पढाइ हुन्छ त्यो दिन लेखिन्छ, एकाइ लेखिन्छ, एकाइमा लाग्ने अनुमानित पाठ घन्टी लेखिन्छ, कति घन्टी, पाठ्यवस्तु लेखिन्छ, शैक्षिक सामग्री लेखिन्छ, शिक्षण विधि लेखिन्छ, मूल्याङ्कन लेखिन्छ र कैफियत गरिन्छ। यसमा चाहिँ प्रभावको हस्ताक्षर, विभागीय प्रमुखको हस्ताक्षर र विशेष शिक्षकको हस्ताक्षर रहेको हुन्छ। र अर्को रहेको छ एकाइ योजना। शिक्षण सिकाइका पाठका एकाइहरूको विस्तृत योजनालाई एकाइ योजना भनिन्छ। अब एकाइ योजना चाहिँ केलाई भनिन्छ भन्दा शिक्षण सिकाइका पाठका एकाइहरूको विस्तृत योजनालाई चाहिँ एकाइ योजना भनिन्छ। अब पाठको एकाइहरूको चाहिँ विस्तृत योजना भनेर हामीले एकाइ योजनालाई बुझ्नु पर्दछ। प्रत्येक एकाइको तोकिएका उद्देश्यहरू पुरा गर्न एकाइका उद्देश्य, शिक्षण सामग्री, शिक्षण विधि र क्रियाकलापहरू समेत किटान गरी शिक्षकबाट तयार गरिएको योजना नै एकाइ योजना हो। अब एकाइ योजनामा चाहिँ प्रत्येक एकाइको तोकिएको उद्देश्यहरू पुरा गर्न एकाइका उद्देश्य, शिक्षण सामग्री, शिक्षण विधि र क्रियाकलापहरू समेत किटान गरी शिक्षकबाट चाहिँ यसको तयार गरिन्छ। अब एकाइ योजना चाहिँ कसले तयार गर्दछ भन्दा शिक्षकले तयार गर्दछ। यसमा चाहिँ एकाइका उद्देश्य, शिक्षण सामग्री, शिक्षण विधि र क्रियाकलापहरू चाहिँ समेत किटान गरी एकाइ योजना चाहिँ तयार गरिन्छ। यसको नमुना यस्तो रहेको हुन्छ। एकाइ योजना नमुना: विद्यालयको नाम लेखिन्छ, शैक्षिक वर्ष लेखिन्छ, शिक्षकको नाम लेखिन्छ, विषय लेखिन्छ, कक्षा लेखिन्छ, एकाइ लेखिन्छ, मिति लेखिन्छ, यहाँ पाठ लेखिन्छ, विशिष्ट उद्देश्य अन्तर्गत ज्ञान, सिप र अभिवृद्धि लेखिन्छ, शैक्षिक सामग्री लेखिन्छ, शिक्षण सिकाइ क्रियाकलाप लेखिन्छ, मूल्याङ्कन लेखिन्छ र कैफियत गरिन्छ। अर्को रहेको छ दैनिक पाठ योजना। शिक्षकले आफूले पढाउने पाठको प्रत्येक दिनको योजनालाई दैनिक पाठ योजना भनिन्छ। दैनिक पाठ योजना केलाई भनिन्छ भन्दा शिक्षकले आफूले पढाउने पाठको प्रत्येक दिनको योजनालाई दैनिक पाठ योजना भनेर हामीले बुझ्नु पर्दछ। शिक्षकलाई सही रूपमा मार्गनिर्देशन गर्ने काम दैनिक पाठ योजनाले गर्दछ। अब शिक्षकलाई चाहिँ सही रूपमा चाहिँ मार्गनिर्देशन गर्ने काम चाहिँ केले गर्दछ भन्दा दैनिक पाठ योजनाले गर्दछ। दैनिक पाठ योजना चाहिँ शिक्षकले तयार गर्दछ। यसको नमुना यस्तो रहेको हुन्छ। विद्यालयको नाम लेखिन्छ, मिति लेखिन्छ, ठेगाना लेखिन्छ, विद्यार्थी सङ्ख्या लेखिन्छ, कक्षा लेखिन्छ, घन्टी लेखिन्छ, विषय लेखिन्छ, समय लेखिन्छ, एकाइ लेखिन्छ, पाठ लेखिन्छ, शिक्षकको नाम लेखिन्छ, विशिष्ट उद्देश्य लेखिन्छ, शैक्षिक सामग्री लेखिन्छ, शिक्षण सिकाइ क्रियाकलापहरू के के रहेका छन् लेखिन्छ, शिक्षक क्रियाकलाप र विद्यार्थी क्रियाकलापहरू लेखिन्छ, मूल्याङ्कन लेखिन्छ, गृह कार्य लेखिन्छ र आत्ममूल्याङ्कन लेखिन्छ। यसमा चाहिँ प्रको हस्ताक्षर र शिक्षक शिक्षिका को हो उसको चाहिँ हस्ताक्षर रहेको हुन्छ। कक्षा कोठा व्यवस्थापनको परिचय। कुनै पनि सङ्गठनको योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण गर्ने कार्यको माध्यमद्वारा मानवीय, आर्थिक, भौतिक र सूचना जस्ता महत्त्वपूर्ण स्रोतहरूलाई कुशलतापूर्वक परिचालन गरी सङ्गठनको उद्देश्य प्रभावकारी रूपमा प्राप्त गर्नु व्यवस्थापन हो। अब व्यवस्थापन भनेको चाहिँ के हो भन्दा कुनै पनि सङ्गठनको योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण गर्ने कार्यको माध्यमद्वारा मानवीय, आर्थिक, भौतिक र सूचना जस्ता महत्त्वपूर्ण स्रोतहरूलाई चाहिँ कुशलतापूर्वक परिचालन गरी सङ्गठनको उद्देश्य चाहिँ प्रभावकारी रूपमा प्राप्त गर्नु चाहिँ व्यवस्थापन हो। पाठ्यक्रमले निर्धारण गरेको उद्देश्यहरू प्राप्तिका लागि उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग हुने गरी शिक्षण सिकाइ क्रियाकलाप अनुकूल कक्षा कोठालाई व्यवस्थित गर्ने कार्यलाई चाहिँ कक्षा कोठा व्यवस्थापन भनिन्छ। अब कक्षा कोठा व्यवस्थापन चाहिँ केलाई भनिन्छ भन्दा पाठ्यक्रमले निर्धारण गरेको उद्देश्यहरू चाहिँ प्राप्तिका लागि उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग हुने गरी शिक्षण सिकाइ क्रियाकलाप अनुकूल कक्षा कोठालाई चाहिँ व्यवस्थित गर्ने कार्यलाई चाहिँ कक्षा कोठा व्यवस्थापन भनिन्छ भनेर हामीले सम्झाउनु पर्दछ। प्रभावकारी शिक्षण गर्नका लागि चाहिँ आवश्यक सुविधाहरू जुटाउने अथवा तिनीहरूको समुचित व्यवस्थापन गरी प्रयोग गर्ने कार्यलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। अब प्रभावकारी शिक्षण गर्नका लागि चाहिँ आवश्यक पर्ने सुविधाहरू जुटाउने अथवा तिनीहरूको चाहिँ समुचित व्यवस्थापन गरी चाहिँ प्रयोग गर्ने कार्यलाई पनि कक्षा कोठा व्यवस्थापन भनिँदो रहेछ। अर्को रहेको छ कक्षा कोठा व्यवस्थापनको अवधारणा। शैक्षिक उद्देश्य हासिल गर्न कक्षा कोठाको व्यवस्थापन गरिएको। कक्षा कोठा व्यवस्थापनको चाहिँ किन गरिएको भन्दा शैक्षिक उद्देश्य हासिल गर्न चाहिँ कक्षा कोठाको व्यवस्थापन गरिएको हुन्छ। प्रभावकारी शिक्षणका लागि तयार गरिएको उपयुक्त योजना, सङ्गठन र स्रोतको व्यवस्थापन गरिएको। प्रभावकारी शिक्षणका लागि चाहिँ तयार गरिएको उपयुक्त योजना, सङ्गठन र स्रोतको चाहिँ व्यवस्था गरिएको हुन्छ। मनोवैज्ञानिक वातावरणको व्यवस्था गरिएको हुन्छ। अब कक्षा कोठा व्यवस्थापनमा चाहिँ मनोवैज्ञानिक वातावरणको पनि व्यवस्थापन गरिएको हुन्छ। उपयुक्त सिकाइ वातावरणको विकास र प्रयोग गरिएको। उपयुक्त सिकाइ वातावरणको विकास र प्रयोग पनि गरिएको हुन्छ कक्षा कोठा व्यवस्थापनको अवधारणा अन्तर्गत। कक्षा कोठामा विद्यार्थीको वैयक्तिक भिन्नताको पहिचान गरी सामूहिक उद्देश्य हासिल गर्ने प्रक्रिया अपनाइएको। अब कक्षा कोठामा चाहिँ विद्यार्थीको वैयक्तिक भिन्नताको पहिचान गरी सामूहिक उद्देश्य हासिल गर्ने प्रक्रिया पनि अपनाइएको हुन्छ। सक्षम, क्षमतावान, आर्जित ज्ञान र सिपको व्यावहारिक प्रयोग गर्न सक्षम बनाउने प्रक्रिया अपनाइएको। अब सक्षम, क्षमतावान, आर्जित ज्ञान र सिपको व्यावहारिक प्रयोग गर्न सक्षम बनाउने प्रक्रिया पनि अपनाइएको हुन्छ। भौतिक तथा शैक्षिक व्यवस्थापनको व्यवस्था गरिएको आदि। अब भौतिक तथा शैक्षिक व्यवस्थापनको व्यवस्था पनि गरिएको हुन्छ कक्षा कोठा व्यवस्थापनको अवधारणा अन्तर्गत। र अर्को रहेको छ कक्षा कोठा व्यवस्थापनको महत्त्व। अब कक्षा कोठा व्यवस्थापनको महत्त्व चाहिँ के के रहेका छन् भन्दा प्रभावकारी शिक्षण गर्न। अब प्रभावकारी शिक्षण गर्न पनि कक्षा कोठा व्यवस्थापनको महत्त्व रहेको हुन्छ। बालकको वैयक्तिक भिन्नता पहिल्यै शिक्षण गर्न।
अब बालबालिकाहरूको चाहिँ बौद्धिक भिन्नता पहिल्यै शिक्षण गर्न चाहिँ कक्षाकोठा व्यवस्थापनको महत्त्व रहेको हुन्छ। बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न, अब बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न पनि कक्षाकोठा व्यवस्थापनको महत्त्व रहेको हुन्छ। अन्तर्क्रियात्मक सिकाइ गर्न, अब अन्तर्क्रियात्मक सिकाइ गर्न पनि कक्षाकोठा व्यवस्थापनको महत्त्व रहेको हुन्छ। उपयुक्त सिकाइ वातावरणको विकास गर्न, अब बालबालिकाहरूलाई चाहिँ उपयुक्त सिकाइ वातावरणको विकास गर्न पनि कक्षाकोठा व्यवस्थापनको महत्त्व रहेको हुन्छ। समयमा शिक्षण गर्न, सिकाइ उपलब्धि हासिल गर्न, अब विद्यार्थीहरूलाई चाहिँ समयमा शिक्षण गर्न, सिकाइ उपलब्धि हासिल गर्न पनि कक्षाकोठा व्यवस्थापनको महत्त्व रहेको हुन्छ। समान सहभागिता र अवसर प्रदान गर्न, अब समान सहभागिता र अवसर प्रदान गर्न पनि कक्षाकोठा व्यवस्थापनको महत्त्व रहेको हुन्छ। उपयुक्त योजना सामग्री व्यवस्थापन र प्रयोग गर्न, उपयुक्त योजना सामग्री व्यवस्थापन र प्रयोग गर्न पनि कक्षाकोठा व्यवस्थापनको महत्त्व रहेको हुन्छ। आवश्यक स्रोत र साधनको व्यवस्थापन गर्न, आवश्यक स्रोत र साधनहरूको व्यवस्थापन गर्न पनि कक्षाकोठा व्यवस्थापनको महत्त्व रहेको हुन्छ। रचनात्मक सृजनशीलताको विकास गर्न पनि कक्षाकोठा व्यवस्थापनको महत्त्व रहेको हुन्छ। रचनात्मक सृजनशीलताको विकास गर्न, शिक्षकको पेसागत दक्षता अभिवृद्धि, विद्यार्थी केन्द्रित र सहज बनाउन कक्षाकोठा व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अब शिक्षकको चाहिँ पेसागत दक्षता अभिवृद्धि, विद्यार्थी केन्द्रित र सहज बनाउन कक्षाकोठा व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र अर्को रहेको छ कक्षाकोठा व्यवस्थापन गर्दा विचार पुर्याउनु पर्ने तीन पक्ष। विद्यार्थीहरूलाई चाहिँ कक्षा क्रियाकलापमा सहभागी बनाउनका लागि विद्यार्थीको समूह निर्माण र त्यसका लागि ठाउँको व्यवस्थापन। अब विद्यार्थीहरूलाई चाहिँ कक्षा क्रियाकलापमा सहभागी बनाउनका लागि विद्यार्थीको समूह निर्माण र त्यसका लागि ठाउँको व्यवस्थापन गर्न, विद्यार्थीको समूह निर्माण र त्यसका लागि ठाउँको व्यवस्थापन गर्न पनि कक्षाकोठा व्यवस्थापन गर्दा विचार पुर्याउनु पर्ने पक्ष रहेको छ। विद्यार्थीहरूको बसाइ व्यवस्था र कक्षाकोठा हावा प्रकाश विद्यार्थी हलचल गर्ने ठाउँ त्यसका लागि ठाउँको व्यवस्थापन। अब विद्यार्थीहरूको बसाइ व्यवस्था र कक्षाकोठामा हावा प्रकाश विद्यार्थी हलचल गर्ने ठाउँ त्यसका लागि ठाउँको व्यवस्थापन गर्नु पनि कक्षाकोठा व्यवस्थापन गर्दा विचार पुर्याउनु पर्ने पक्ष रहेको छ। शैक्षिक सामग्रीको प्रयोग र राख्ने ठाउँको व्यवस्थाका साथै विद्यार्थी र उपलब्ध सामग्री बीचको समन्वय र संयोजन कक्षाकोठा व्यवस्थापन। शैक्षिक सामग्रीको प्रयोग र राख्ने ठाउँको व्यवस्थाका साथै विद्यार्थी र उपलब्ध सामग्री बीचको समन्वय र संयोजन कक्षाकोठा व्यवस्थापन गर्न पनि कक्षाकोठा व्यवस्थापन गर्दा विचार पुर्याउनु पर्ने पक्ष रहेको छ। कक्षाकोठाको वातावरण र बसाइ व्यवस्थापन। बालमैत्री सिकाइ वातावरण निर्माण, विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, व्यवहार कुशल सिपको विकास तथा विविधताको व्यवस्थापन गर्दै विद्यार्थीको आफ्नो गति र क्षमता अनुसार आकर्षक र सूचना प्रविधियुक्त तरिकाले बालमैत्री वातावरणको सिर्जना गरी व्यावहारिक र दिगो सिकाइको लागि कक्षाकोठा व्यवस्थापन गर्ने प्रक्रियाबाट बालमैत्री सिकाइ वातावरण निर्माण हुन्छ। अब बालमैत्री सिकाइ वातावरण निर्माण कसरी गर्न सकिन्छ भन्दा विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, व्यवहार कुशल सिपको विकास तथा विविधताको व्यवस्थापन गर्दै विद्यार्थीको आफ्नो गति र क्षमता अनुसार आकर्षक र सूचना प्रविधियुक्त तरिकाले बालमैत्री वातावरणको सिर्जना गरी व्यावहारिक र दिगो सिकाइका लागि कक्षाकोठा व्यवस्थापनबाट चाहिँ बालमैत्री सिकाइ वातावरण निर्माण हुन्छ। कक्षाकोठाहरू सामान्यतया 9 फिट उचाइको र घाम तथा पानीबाट बचाउ हुने किसिमको हुनुपर्ने। अब कक्षाकोठाको वातावरण र बसाइ व्यवस्थापन कसरी गर्नुपर्दछ भन्दा कक्षाकोठाहरू सामान्यतया 9 फिट उचाइको र घाम तथा पानीबाट बचाउ हुने किसिमको हुनुपर्ने रहेको हुन्छ। कक्षाकोठाहरू निर्माण गर्दा 9 फिट उचाइको, घाम र पानीबाट चाहिँ बचाउ हुने किसिमको हुनुपर्दछ। कक्षाको क्षेत्रफल पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी 0.75 वर्गमिटर तथा निम्न माध्यमिक र माध्यमिक विद्यालयको हकमा 1.00 वर्गमिटर भन्दा कम हुन नहुने। अब कक्षाको क्षेत्रफल चाहिँ कति रहेको हुनुपर्दछ भन्दा पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा चाहिँ प्रति विद्यार्थी 0.75 वर्गमिटर तथा निम्न माध्यमिक र माध्यमिक विद्यालयको हकमा चाहिँ 1.00 वर्गमिटर रहेको हुनुपर्दछ। अध्यापन गराइने कक्षा कोठामा हावाको प्रवाह, प्रकाशको व्यवस्थाको साथै स्वस्थ हुनुपर्ने। अब अध्यापन गराइने कक्षा कोठा चाहिँ हावाको प्रवाह, प्रकाशको व्यवस्थाको साथै स्वस्थ हुनुपर्ने रहेको हुन्छ। कक्षा कोठामा विद्यार्थी सङ्ख्याको आधारमा फर्निचरको व्यवस्था हुनुपर्ने। अब विद्यार्थी सङ्ख्या कति रहेको छ त्यसैको आधारमा चाहिँ फर्निचरको व्यवस्था पनि रहेको हुनुपर्दछ। यथेष्ट स्वस्थकर खानेपानीको प्रबन्ध गर्नुपर्ने। अब विद्यार्थीहरूको लागि चाहिँ यथेष्ट स्वस्थकर खानेपानीको प्रबन्ध रहेको हुनुपर्दछ। पूर्व प्राथमिक विद्यालयमा बाहेक अन्य विद्यालयमा छात्र छात्राको लागि अलग अलग शौचालयको व्यवस्था हुनुपर्ने र प्रत्येक थप 50 जना विद्यार्थीको लागि एक कम्पार्टमेन्ट थप हुनुपर्ने। अब पूर्व प्राथमिक विद्यालयमा बाहेक चाहिँ अन्य विद्यालयहरूमा चाहिँ छात्र छात्राको लागि अलग अलग शौचालयको व्यवस्था रहेको हुनुपर्दछ र प्रत्येक थप 50 जना विद्यार्थीको लागि चाहिँ एक कम्पार्टमेन्ट पनि थप रहेको हुनुपर्ने रहेको छ। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका सहितको एक विद्यार्थी बराबर कम्तीमा 2 प्रतिका दरले पुस्तक उपलब्ध भएको पुस्तकालय हुनुपर्ने। अब पुस्तकालय चाहिँ कस्तो हुनुपर्दछ भन्दा पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका सहितको एक विद्यार्थी बराबर चाहिँ कम्तीमा 2 प्रतिका दरले पुस्तक उपलब्ध भएको हुनुपर्दछ। शिक्षण क्रियाकलापको लागि चाहिँ आवश्यकीय शैक्षिक सामग्रीहरू जस्तै कालोपाटी, नक्सा, ग्लोब, गणितीय सामग्री आदि हुनुपर्ने। अब शिक्षण क्रियाकलापको लागि चाहिँ आवश्यकीय शैक्षिक सामग्रीहरू जस्तै कालोपाटी, नक्सा, ग्लोब, गणितीय सामग्री आदि रहेको हुनुपर्ने रहेको छ। सम्पूर्ण विद्यार्थीहरू एकैसाथ उभिन सक्ने कम्पाउन्ड हुनुपर्ने। सम्पूर्ण विद्यार्थीहरू चाहिँ एकैसाथ उभिन सक्ने कम्पाउन्डको चाहिँ व्यवस्था रहेको हुनुपर्दछ। पूर्व प्राथमिक विद्यालयमा घर बाहिरका क्रियाकलापहरू सञ्चालन गर्न पुग्ने र अन्य विद्यालयका लागि भलिबल खेल्न मिल्ने सम्मको खेल मैदानको व्यवस्था र खेल सामग्रीको व्यवस्था हुनुपर्ने। अब पूर्व प्राथमिक विद्यालयमा घर बाहिरका क्रियाकलापहरू सञ्चालन गर्न पुग्ने र अन्य विद्यालयका लागि चाहिँ भलिबल खेल्न मिल्ने सम्मको चाहिँ खेल मैदानको व्यवस्था र खेल सामग्रीको व्यवस्था रहेको हुनुपर्ने रहेको छ। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णप्रति आभार प्रकट गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।